हेलो साथीहरू, नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक प्रथम पत्र नमुना प्रश्नपत्र सेट 10 को समाधान सेट 1 देखि सेट 9 सम्मको भिडियो पनि आइसकेको छ, भिडियो गएर हेर्नुहोला। प्रश्न नम्बर 1, कामरिता शेर्पाले 30औं पटक सगरमाथाको सफल आरोहण गरी कहिले आफ्नै पूर्व कीर्तिमान तोडे? अप्सन ए 2081 वैशाख 31 गते, अप्सन बी विक्रम सम्वत 81 वैशाख 30 गते, अप्सन सी विक्रम सम्वत 81 जेठ 12 गते, अप्सन डी विक्रम सम्वत 81 जेठ 9 गते। यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 81 जेठ 9 गते कामरिता शेर्पाले सगरमाथाको 30औं पटक सफल आरोहण गरेका छन्। प्रश्न नम्बर 2, कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल आगमन भ्रमण कहिले भएको थियो? अप्सन ए 2081 वैशाख 20 गते, अप्सन बी विक्रम सम्वत 2081 वैशाख 21 गते, अप्सन सी विक्रम सम्वत 2081 वैशाख 22 गते, अप्सन डी विक्रम सम्वत 2081 वैशाख 11 गते। यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2081 साल वैशाख 11 गते भएको थियो। प्रश्न नम्बर 3, राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? अप्सन ए सूचक, अप्सन बी सहायक सूचक, अप्सन सी इस्तिहार, अप्सन डी कचहरी। राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ अप्सन सी इस्तिहार भनिन्थ्यो। प्रश्न नम्बर 4, सन् 2024 को इङ्ग्लिस प्रिमियर लिग विजेता टिम कुन हो? Option A Manchester United, option B Real Madrid, option C Barcelona, option D Manchester City. Right answer option D Manchester City. प्रश्न नम्बर 5, प्रयोगशाला पुस्तकका लेखक को हुन्? Option A Vivek Kumar Shah, option B KP Dhungana, option C Sudhir Sharma, option D Saroj Raj Adhikari. यसको सही उत्तर रहेको छ प्रयोगशाला पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी सुधीर शर्मा। प्रश्न नम्बर 6, दिएका मध्ये मानव निर्मित जलाशय कुन हो हुन्? अप्सन ए जगदीशपुर जलाशय, अप्सन बी कुलेखानी जलाशय, अप्सन सी दिएका दुवै हुन्, अप्सन डी दिएका दुवै होइनन्। जगदीशपुर जलाशय पनि मानव निर्मित जलाशय हो, कुलेखानी जलाशय पनि मानव निर्मित जलाशय हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी दिएका दुवै ठिक छन्। प्रश्न नम्बर 7, सर्प सङ्ग्रहालय कहाँ छ? Option A Jhapa, option B Morang, option C Sunsari, option D Saptari. सर्प सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए झापा जिल्लामा रहेको छ। प्रश्न नम्बर 8, पछिल्लो गणना अनुसार हाल नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति पुगेको छ? अप्सन ए 652वटा, अप्सन बी 752वटा, अप्सन सी 753वटा, अप्सन डी 761वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 752वटा। प्रश्न नम्बर 9, नेपालको वर्तमान संविधानमा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी कुन धारामा व्यवस्था छ? अप्सन ए धारा 88, अप्सन बी धारा 188, अप्सन सी धारा 288, अप्सन डी धारा 286। यसको सही उत्तर रहेको छ अप्सन सी धारा 288। प्रश्न नम्बर 10, हाल नेपालमा रहेका जिल्ला समन्वय समितिको जम्मा सङ्ख्या कति हो? अप्सन ए 9वटा, अप्सन बी 77वटा, अप्सन सी 11वटा, अप्सन डी 6वटा। हाल नेपालमा 77वटा जिल्ला छन्, त्यही भएर 77 एउटा जिल्लामा एउटा जिल्ला समन्वय समिति हुन्छ, त्यही भएर यसको सही उत्तर अप्सन बी 77वटा रहेको छ। अप्सन बी 77वटा। प्रश्न नम्बर 11, नेपालको एकमात्र केन्द्रीय गुप्तचर निकाय कुन हो?
प्रश्न नम्बर 11, नेपालको एकमात्र केन्द्रीय गुप्तचर निकाय कुन हो? Option A National Intelligence Department NID, option B National Investigation Department NID, option B National Investigation Department, option C National Investigation Bureau NIB, option C Central Investigation Department CID। यसको सही उत्तर रहेको छ option B National Investigation Department NID चाहिँ हो। प्रश्न नम्बर 11, प्रश्न नम्बर 12, सार्कमा नपर्ने राष्ट्र दिएका मध्ये कुन हो? Option A Afghanistan, option B Maldives, option C Myanmar, option D Pakistan. सार्कमा नपर्ने राष्ट्र कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन सी म्यानमार चाहिँ सार्क राष्ट्रमा पर्दैन। प्रश्न नम्बर 13, मदन पुरस्कार 2079बाट सम्मानित हुने व्यक्ति को हुन्? Option A Satyamohan Joshi, option B Yogesh Raj, option C Ramchandra Baniya, option D Vivek Ojha. Madan पुरस्कार 2079बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी विवेक ओझा हुन्। प्रश्न नम्बर 14, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदका लागि आवश्यक योग्यता दिएका मध्ये कुन सही छ? अप्सन ए नेपाली नागरिक हुनुपर्ने, अप्सन बी कम्तीमा एसएलसी वा सोसर उपाधि प्राप्त हुनुपर्ने, अप्सन सी स्नातक तहको सम्मको उपाधि प्राप्त गरेको भए पनि हुने, अप्सन डी माथिका दिएका सबै सही छन्। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदका लागि आवश्यक योग्यता दिएका मध्ये कुन सही छ? नेपाली नागरिक हुनुपर्ने, यो पनि ठिक छ। कम्तीमा एसएलसी वा एसई वा सोसरको उपाधि प्राप्त हुनुपर्ने, यो पनि ठिक छ। स्नातक तहको सम्मको उपाधि प्राप्त गरेको भए पनि यो पनि ठिक छ। माथिका दिएका सबै सही छन् भनेपछि यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 15, 15औं प्रश्न, चन्द्रनगर कुन नदीमा निर्माण गरिएको स्थापित नगर हो? Option A Koshi, option B Kamala, option B Triyuga, option C Kamala, option D Balankhola. Chandranagar कुन नदीमा निर्माण गरिएको स्थापित नगर हो? यसको सही उत्तर रहेको छ अप्सन बी त्रियुगा। प्रश्न नम्बर 16, भारत र चीन दुवैलाई छुने नेपालको पूर्वी जिल्लामा कुन सही छ? पूर्वी जिल्लामा कुन सही छ? पूर्वी जिल्ला कुन सही छ? Option A Darchula Taplejung, option B Taplejung र पाथर, अप्सन सी ताप्लेजुङ र सोलुखुम्बु। भारत र चीन दुवैलाई छुने जिल्ला दार्चुला र ताप्लेजुङ हुन्, तर पूर्वमा कुन छ त? दार्चुला पश्चिममा छ, ताप्लेजुङ चाहिँ पूर्वमा छ। यसको सही उत्तर अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ अप्सन डी ताप्लेजुङ। प्रश्न नम्बर 17, प्रसिद्ध पर्यटकीय स्थल पाथिभरा कुन जिल्लामा पर्दछ? Option A Gorkha, option B Taplejung, option C Kaski, option D Solukhumbu. यसको सही उत्तर रहेको छ अप्सन सी ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 18, राणाकालीन समयमा तीन तहको प्रशासनिक व्यवस्थाका सम्बन्धमा कुन सही छ? अप्सन ए जिल्ला, अप्सन बी प्रगन्ना, अप्सन सी मौजा, अप्सन डी सबै सही छन्। यसको सही उत्तर रहेको छ अप्सन डी सबै सही छन्। प्रश्न नम्बर 19, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख को हुन्छ? अप्सन ए अनुसन्धान निर्देशक, अप्सन बी मुख्य अनुसन्धान निर्देशक, अप्सन सी प्रमुख अनुसन्धान निर्देशक, अप्सन डी अनुसन्धान महानिरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन बी मुख्य अनुसन्धान निर्देशक हुन्छ। प्रश्न नम्बर 20, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? Option A Kathmandu, option B Kavrepalanchok, option C Makawanpur, option D Sunsari. यसको सही उत्तर रहेको छ अप्सन बी काभ्रेपलाञ्चोक जिल्लामा। प्रश्न नम्बर 21, रातो मच्छिन्द्रनाथको रथयात्रा कुन ऐतिहासिक राजाको पालादेखि चलिआएको परम्परा हो? Option A Narendra Dev, option B Pratap Malla, option C Gunakamdev, option D Jayaprakash Malla. Pratap Malla सेतो र मच्छिन्द्रनाथको रथयात्रा चाहिँ हो भने रातो चाहिँ यसको सही उत्तर रहेको छ अप्सन ए नरेन्द्र देव। प्रश्न नम्बर 22, ऐतिहासिक धरहरा कुन शैलीमा निर्माण भएको स्तम्भ हो? अप्सन ए प्यागोडा शैली, अप्सन बी मुगल शैली, अप्सन सी शिखर शैली, अप्सन डी स्तूप शैली। यसको सही उत्तर रहेको छ अप्सन बी मुगल शैली। प्रश्न नम्बर 23, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरिएको थियो? अप्सन ए विक्रम सम्वत 63 जेठ 15, अप्सन बी विक्रम सम्वत 63 जेठ 2, अप्सन सी विक्रम सम्वत 65 जेठ 15 चाहिँ गणतन्त्र, अप्सन डी 2000 विक्रम सम्वत 63 जेठ 4।
यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 63 जेठ 4 गते। प्रश्न नम्बर 24, हाल नेपालको उपराष्ट्रपति को हुनुहुन्छ? अप्सन ए रामचन्द्र पौडेल, रामचन्द्र पौडेलजी राष्ट्रपति हो, Ramsahay Prasad Yadav, option C Paramananda Jha, option D Chandrakishore Pun. पहिलो उपराष्ट्रपति नन्दबहादुर, पहिलो उपराष्ट्रपति परमानन्द झा हो भने नेपालको वर्तमान अहिले उपराष्ट्रपति चाहिँ को हुन् त? अप्सन बी रामसहाय प्रसाद यादव हुन्। प्रश्न नम्बर 25, राष्ट्रिय अनुसन्धान विभागको मुख्य जिम्मेवारी सम्बन्धमा कुन भनाइ सही छ? अप्सन ए विभागले गुप्तचरी गर्दछ, अप्सन बी विभागले जासुसी गर्दछ, अप्सन सी विभागले राष्ट्रिय सुरक्षाका लागि सूचना सङ्कलन तथा विश्लेषण गर्दछ, अप्सन डी माथिका दिएका सबै भनाइ सही छ। राष्ट्रिय अनुसन्धान विभागको मुख्य जिम्मेवारी चाहिँ विभागले गुप्तचरी गर्छ, यो पनि ठिक छ। विभागले जासुसी गर्छ, यो पनि ठिक छ। विभागले राष्ट्रिय सुरक्षाका लागि सूचना सङ्कलन तथा विश्लेषण गर्छ, यो पनि भनाइ ठिक छ। भनेपछि यसको अप्सन सही उत्तर रहेको छ सबै सही, अप्सन डी माथिका दिएका सबै भनाइ सही छ। प्रश्न नम्बर 26, दुर्लभ अर्नाको लागि प्रसिद्ध स्थान कुन हो? अप्सन ए कोशी टप्पु वन्यजन्तु आरक्ष, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन डी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन ए कोशी टप्पु वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 27, नेपालको पहिलो डेपुटी गभर्नर को हुन्? नेपालको पहिलो डेपुटी गभर्नर को हुन्? Option A Nilam Timalsina Dhungana, option B Nilam Adhikari, option C Binda Hada, option D M Kumari Khatiwada. Right answer option A Nilam Timalsina Dhungana. प्रश्न नम्बर 28, राष्ट्रिय गौरवको आयोजना राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको दायराभित्र रहेका जिल्ला कतिवटा छन्? अप्सन ए 35 जिल्ला, अप्सन बी 36 जिल्ला, अप्सन सी 26 जिल्ला, अप्सन डी 37 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन डी 37 जिल्ला। प्रश्न नम्बर 29, शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ? Option A Prithvinarayan Shah, option B Bhimsen Thapa, option C Satyamohan Joshi, option D Madhav Prasad Ghimire. शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी सत्यमोहन जोशीलाई चिनिन्छ। प्रश्न नम्बर 30, नेपालमा धान खेतीका लागि उत्पादन योग्य जमिन रहेको जिल्लाका सन्दर्भमा कुन सही छ? अप्सन ए झापा जिल्ला, अप्सन बी मोरङ जिल्ला, अप्सन सी दुवै सही छन्, अप्सन डी दुवै सही छैनन्। यसको सही उत्तर अप्सन सी दुवै सही छन्। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू दैनिक रूपमा हेर्नको लागि त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।